अलिकति चामल ल्याइदिएको छु। यहाँ अरू साथीको पनि सहयोग छ, कमलजी अनि प्रेमसागर सर। यो दाल, यो
15, 16, 17 वर्ष अगाडि नै मैले अपन घरबाट चाहिँ निस्केर बाहिर हिँडेँ। बिमारले भेटेपछि 2-3 वर्षसम्म त हस्पिटलमै बसेँ। हस्पिटल टिभी पहिले त त्यसो भएन, त्यसो भने नदी छ त्यहीँ डुब्छु र मर्छु भन्ने सोच।
के रोग लागेछ त्यस्तो? ओहो हजुर,
अनि मेरो चाहिँ त्यही त नै, मतलब केटाकेटी छोडेर हिँडेको होइन।
ए
अनि हिँडेपछि अब फर्केर त्यही ठाउँ अब केटाकेटीलाई जाने के मुखले जाने।
पहिलाको घरबाट त्यही त हो घर, अब के गर्ने हो र होइन?
भाँडियो। उता बच्चा बच्ची छन् कि छैनन्? नाति नातिना छैनन्?
छैन। अब दुःखको कुरा गर्ने हो नि बाबु सर, अब के हुन्छ अब गरौँ अब न अब यस्तै त अब जस्तो लाएर कोही सहयोग गर्यो भने दियो भने खाने, नभए त्यही बाटोमा
घर न घाटको भयो। त्यो नकोट्यौँ पुरानो कुरा। ल तपाईँलाई म अब
दर्शकबिन तपाईँ सबैलाई स्वागत छ। हामी यति बेला देवघाट आएका छौँ र हामीले केही समय अगाडि सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जुन भिडियोमा विगत 6-7 महिना अगाडि एकजना 65 वर्षभन्दा माथिका वृद्ध बा आमाले विवाह गर्नुभएको कुरा, त्यही बा आमालाई विवाह गरेको कुरालाई सामाजिक सञ्जालमा अलिकति स्थान पाएपछि हामी काठमाडौँबाट केही साथीहरू सँगसँगै हामीसँग सामाजिक अभियन्ता राजनीतिज्ञको विश्लेषणमा पछिल्लो समय युट्युबमा निकै छाइरहनु भएको पुण्यजी पनि आउँदै हुनुहुन्छ। हामी उहाँलाई एकैछिनपछि यहाँ स्वागत गर्छौँ। सुरुमा म उहाँहरूको बारेमा व्याकरण अलिकति तपाईँहरूलाई बताउँछु। सुरुमा 65 वर्षभन्दा माथिको हुनुहुन्छ उहाँहरू दुवैजना। लगभग धेरै समय यहाँ आउनुभएको त धेरै समय भएको छैन, तर उहाँहरू जीवनको अन्तिम प्रहरमा चाहिँ केही गर्न सकिएन। अब भनेको जीवनलाई विदाई गर्ने हो र देवघाटमा गइसकेपछि स्वर्ग गइन्छ भन्ने एउटा पुरानो विश्वासलाई उहाँहरूले अँगालेर उहाँहरू देवघाट आउनुभयो। देवघाट आइसकेपछि उहाँहरूले आफू जस्तै अरूलाई देखेपछि बाँच्नुपर्छ, जीवनमा केही गर्नुपर्छ भनेर उहाँहरू बाँच्ने हिम्मत गर्नुभयो। सँगसँगै उहाँहरू दुवैजना उस्तै हुनुहुन्छ। यो उमेरमा आएर पनि एकले अर्कालाई पर्दाखेरि, गाह्रो साह्रो पर्दाखेरि साथ दिनको लागि उहाँहरू यति बेला विवाह गर्नुभएको 6-7 महिना भयो। हामी उहाँसँग केही कुराकानी गर्छौँ र सकेसम्म हामी के चाहन्छौँ भने यो भिडियोबाट तपाईँहरू उहाँहरूको आफन्त कोही हुनुहुन्छ, कसैले हामीलाई हेर्दै हुनुहुन्छ, यति बेला देख्नु भएको छ, तपाईँहरूको आफन्त हो जस्तो लाग्छ भने कृपया तपाईँले हेरेको युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। र हामी यो बुढेसकालमा उहाँलाई यो अवस्थाभन्दा पनि उहाँलाई हामी घर फर्काउन चाहन्छौँ। सकुशल उहाँलाई यो बुढेसकालमा उहाँको हामी घर फर्काउन चाहन्छौँ। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि म पुण्यजीलाई यहाँ बोलाउन चाहन्छु। उहाँलाई भर्खरै भेटेको छु।
हजुर नमस्कार तपाईँहरू सबैलाई। नमस्कार बुवा, नमस्कार आमा। म यता तपाईँहरूलाई भेट्न काठमाडौँदेखि आएँ। मेरो बुवा आमा जस्तै हुनुहुन्छ। म पुण्य गौतम। मैले हजुर अलिकति बात मारौँ जस्तो लाग्यो, कुराकानी गरौँ।
बसेर
यहीँ टुसुक्क बस्छु। हजुर हजुर, होइन ठिक छ, यति नै मलाई काफी हुन्छ।
त्यसलाई जुत्ताको।
मैले यसो तपाईँहरूलाई केही गर्न त सकिनँ, पछि अलि दरो सहयोग गरौँला। म पनि अब कृष्णको दरबार त होइन यहाँ, तर सुदामाले कनिका ल्याए जस्तो आनासुकी मानमुठी केही गरेर यसो तपाईँहरूको भोक टरोस् भनेर अलिकति चामल ल्याइदिएको छु। यहाँ अरू साथीको पनि सहयोग छ, कमलजी अनि प्रेमसागर सर, उहाँहरू सबैले शुभेच्छा व्यक्त गर्नुभएको छ। गोविन्दजी, मैले नाम नलिएका सबै मिडियाका साथीहरू, यो मैले चामल ल्याइदिएको छु, केही छाक टर्छ। अनि यो दाल छ, अनि त्यसपछि नुन अनि तेल छ। यसो भुटुन खान पनि हुन्छ भनेर यहाँ ल्याइदिएको छु। यसलाई यतै राख्दा पनि हुन्छ, केही छैन। अनि सन्चै हुनुहुन्छ?
हजुर, अहिले सन्चै छ।
अनि शुभ नाम के पर्यो? मैले यसो टिभीतिर त हेरेको, युट्युबतिर, तैपनि अब यसो औपचारिक परिचय गरौँ न।
पदमबहादुर खत्री।
ए पदमबहादुर खत्री।
हजुर,
भनेपछि खत्री त आफैमा एउटा ओरिजिनल थर भन्दा पनि खत्रीका अनेक जात हुन्छन्, के थरी पर्नुभयो?
सापकोटा।
ए सापकोटा। अनि आमै नमस्कार, के नाम हजुरको?
मेरो नाम गोमा।
ए गोमा सापकोटा।
हजुर।
ल यो उमेरमा आएर घरबार बस्नु भएको छ, यो एउटा साहसिक र महान निर्णय हो।
मैले केही प्रश्न यसो राखौँ कि जस्तो लाग्यो, मेरो जिज्ञासा।
हुन्छ, आफ्नो
अनि जन्म कहाँ भयो हजुरको?
मेरो जन्म प्युठान हो बाबु।
प्युठान कुन ठाउँ?
प्युठानमा र खल्लाङ्गा देख्नु अहिले उतै पर्छ
कति वर्ष उमेर भयो? 3 वर्ष काट्नुभयो, 60 वर्ष पनि काट्नुभयो होला।
नै काटेको म 13 साले।
कति वर्षको हुनुभयो? 13 साल भनेपछि काट्नुभयो, 63 पुरा पुग्नुभयो, अब 64 लाग्दै हुनुहुन्छ।
काट्यो।
हजुर।
अनि तपाईँको जन्मस्थान कहाँ?
मेरो जन्मस्थान धरान हो, धरानमै हो।
हजुर, ए धरानमा, पूर्वतिर।
हजुर,
पूर्वको मान्छे उहाँ, तपाईँ पश्चिमको मान्छे तपाईँ, भेटघाट चाहिँ कहाँ भयो यो संयोग?
देवघाट।
ए देवघाटै हो।
ए देवघाट।
देवघाटमै भयो। यो पावन पवित्र भूमि, अत्यन्तै पवित्र ठाउँ हो यो। यहाँ आउँदा पनि हामी धन्य भएका छौँ, तपाईँहरूको दर्शन पाइयो। अनि के मेलोमेसोमा चाहिँ यहाँहरूको भेट भयो त यो वृद्धकालमा, डाँडामाथिको जुन भएको बेला? हुन त माधव घिमिरे अहिले 100 वर्ष पुग्नुभयो, एकजना मान्छे टिको लाउन जानुभएछ क्या। अनि राष्ट्रकविज्यू हजुर 100 वर्ष हजुरको आयु होस् भन्दा हप्काउनु भयो अरे, ए बाबु अर्को वर्ष पुग्छु, कमसेकम 110 वर्ष त भन्नु, 120 वर्ष भन्नु भन्नुभएछ। तपाईँको आयु 100 वर्ष कटोस्, लामो होस्, हामी प्रार्थना गर्छौँ, सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। अनि के छ त अब आफ्नो घरबार जम्मै त्यागेर यहाँ आउनुभयो, अब एउटा धार्मिक किसिमको मान्छे पनि हुनुहुन्छ, कसरी भेटघाट भयो त दुवैजनाको? अलिकति सुनौ न यो कुरा।
मेरो के भने अब योभन्दा भनौँ 15, 16, 17 वर्ष अगाडि नै मैले अपन घरबाट चाहिँ निस्केर बाहिर हिँडेँ। अलि पैसा कमाएर ल्याउँछु र घरमा भनेर पैसा घर छोडेर निस्क्यो।
हजुर, अलि ठुलो स्वरमा बोलिदिउँ, साथीहरूले सुन्नु।
केटाकेटी मसिनो थिएँ होइन, केटाकेटी मसिनै थिएँ, आफै घर छोडेर हिँड्ने। अनि पैसा कमाउनु सकिएन, यता त्यता यस्तो गर्दै उसो घुम्दै डुल्दै दिन बित्दै गयो। त्यो बेला अलिकति अब भनौँ न अब पैसाको बेला भयो। अनि केही न कमाउनु सक्यो न केही गर्नु सक्यो। अनि त्यहाँबाट म चाहिँ लौरालाई इन्डियातिर गइयो।
लाहोर जानु हो कि क्या हो? अँ, ए हजुर।
अब इन्डियातिर त्यही त हो, दुई चार पैसा कमाएर ल्याउँछ र घरमा केटाकेटीलाई गरौँला भनेर इन्डियातिर गइयो। कमाउनु सकिएन, केही सकिएन। अनि त्यसै फर्क्यो त्यहाँबाट 16 सालको हजुर।
जन्म कति सालको तपाईँको? 16 साले? ए अलिक कान्छो हुनुहुँदो रहेछ आमाभन्दा।
अनि त्यहाँबाट अब न कमाउनु सकियो न केही गर्नु सकियो।
अँ,
हुँदा हुँदा त्यहाँबाट बिमारले भेट्यो, एकदम बिमारले भेटेपछि 2-3 वर्षसम्म त हस्पिटलमै बसेँ। हस्पिटल टिभी पहिले त बिमारै देखाएन, फेरि 2-4 महिना दबाई दिन्छ, फेरि आइज भने फेरि आइज भने हुँदै गर्दा 4-5 महिनापछि चाहिँ पैसा पनि अलिअलि भएको सक्यो।
के रोग लागेछ त्यस्तो? ए हजुर।
त्यहाँबाट टिभी देखाइदिएँ, टिभी देखाइदिएँ बन्दीपुर हस्पिटलमा 2 वर्षसम्म दबाई खाएर बसेँ।
ए यहीँ तनहुँमा पूर्वको मान्छे आइपुग्नु हो?
हजुर। अनि बुटवलमा काम गर्थेँ त्यतिखेर, बुटवलमा बिमारी भएर चाहिँ त्यस अनि 2 वर्षसम्म त्यो दबाई खाँदै, दबाईले झन् गालिदिएर अब त्यो एकदम कडा दबाई खाएको खाएँ।
ए हजुर हजुर हजुर। यो कति वर्ष अगाडिको कुरो?
यो मैले 72 सालमा बिमारी भएको।
ए अस्ति 72 साल। अनि आमासँग भेटघाट कसरी? पहिला तपाईँको घरबार के थियो बताउनु न।
म भन्दैछु, म ल्याउँदैछु।
हजुर। अँ,
अनि त्यहाँबाट बिमारले भेटेपछि 2 वर्षपछि हस्पिटलको दबाई खाएर हस्पिटलमै, त्यहाँबाट हस्पिटल ल्याएर 2 वर्ष दबाई पुरा भयो भनेर निकालिदिएपछि अब काम गर्नु केही नसक्ने यस्तो हालतमा कि सास बढेर अलि अलि हुन्छ, त्यति हस्पिटल निस्किँदै कोही थिएन। त्यहाँबाट बुटवलमा चाहिँ यहाँ पहिले पहिले अलि बसेर काम गरेको। त्यहाँ साथीहरूले भनौँ एउटा कृष्ण सर त्यहाँ दोकानदार, उहाँ र एउटा ठेकदार स्याङ, उसको थर त स्याङ्जाली हो कि नाम चाहिँ दलबहादुर थियो। दुईजनाले भन्यो 1 वर्ष पाले मलाई, मेरो लागि भगवान् बन्यो।
ए हजुर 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 हजुर
अनि त्यहाँबाट केही सिप लागेन, गरी खानु पनि नसक्ने भइयो। अब के गर्ने, मर्नु पनि नसक्ने, गरी खानु पनि नसक्ने, तिनीहरूलाई के दुःख दिने भनेर सोचेँ।
हजुर।
अब देवघाटतिर जान्छु र अब त्यसै भयो भने नदी छ त्यहीँ डुब्छु र मर्छु भन्ने सोच,
ओहो हजुर।
गरी खानु चाहिँ नसक्ने भएर आयो। देवघाट आएपछि सबैले देखेँ अब मागेर खाइरहेछन्। अनि यसो देखेँ मभन्दा अझै नसक्ने बामी सरले पनि नसक्नेले नि प्राण त्यागेको छैन, यो त्याग्न पनि भएन
प्राण पखेरु उडोस् भन्ने पो भयो तपाईँलाई।
अनि भनेर सोचेर अन्त म पनि मागेर खान थालेँ।
ए
हुँदै हुँदा अब यसले पनि मागी खाइरहेको थिएँ।
हजुर
अन्त लङ्गडी भन्दा यसो मान्छेहरूले भनौँ अलि हिंसा जस्तै कसैले नराम्रो शब्दहरू पनि बोले, एक दुईजना बोलेको देखेँ।
हजुर
यसो साथ दिने मान्छेहरूले यसो नराम्रो बोली त गर्दैन थियो होला मान्छेले।
हजुर।
माग्ने माग्नेले भनौँ न अब नराम्रो बोलिने भए तर त्यस्तो नगर्नु पर्थ्यो भनेर मैले त तिमी यस्तो छौ भने यस्तो यस्तो मान्छेले यस्तो हिंसा गर्छ भनेपछि अनि ल यसो हुन त हामीले के यो मौज मस्ती गर्ने त होइन, तीर्थस्थलमा आएर त्यो होइन, त्यही पनि मान्छेको हिंसाबाट त अलिकति होला तिमीलाई पनि के गर्छ कस्तो विचार छ भने अब बस्नु सँगै भनेपछि अब उसले के मनमा आयो भन्छ भनेर भनौँ सँगै बसियो।
हजुर हजुर। अनि यो लगनगाँठो कति सालमा जोड्यो त बाँधियो?
ए भनौँ न अब अहिले यो साल कि 46 साल त होइन, 76 साल
होइन, अहिले 76 हो, कति वर्ष अगाडि?
भर्खरै हो।
ए भर्खरै, वर्ष दिन 6 महिना पुग्दैछ।
त्यही त 6 महिना
भनेपछि अब योभन्दा पहिलाको जीवन सम्झ्यौँ।
वर्ष
अब अहिले जे भयो नि वृद्ध अवस्थामा पुग्नुभयो, पहिला घरबार भयो कि भएन दुवैजनाको?
त्यही त होइन। मेरो चाहिँ त्यही त नै मतलब केटाकेटी छोडेर हिँडेको होइन।
ए
अनि हिँडेपछि अब फर्केर त्यही ठाउँ अब केटाकेटीलाई जाने के मुखले जाने होइन।
हजुर
अब मैले के त्यहाँ छोराछोरीलाई न केही गर्न सक्ने, बुढीले बिचरा कति दुःख गरेर अब बच्चा त हुर्कियो स्याहार्यो है।
हजुर।
अनि अब मैले त केही गर्न सकेँ
ए जोगी जस्तो फकिर भएर हिँड्नु भयो त्यतिखेर झन्डै झन्डै।
अब त्यही त नि, अब घर छोडी हिँडेपछि न के न जानु न होइन, अब घरमा जानु।
अनि धरान नगए कति भयो?
अब 59 सालमा छोडेको कति भयो
ए 59बाट जानुभएको छैन, पाइलै टेक्नु भएको छैन।
हजुर,
अनि आमा यता कति भयो देवघाट झर्नु भयो?
म 7 वर्ष भयो।
ए 7 वर्ष। अनि पहिला घरबार थियो कि थिएन, लगन जोरा थियो कि थिएन?
पहिलाको घरबार थियो मेरो, किन थिएन भन्ने होइन।
के भयो त?
पहिलाको घरबार त्यही त हो घर, अब के भन्ने हो र होइन,
भाँडियो। उता बच्चा बच्ची छन् कि छैनन्? नाति नातिना छैनन्।
छैन।
अनि जाय जन्म अहिलेसम्म भएको छैन होला।
जायजन्म मैले दुईवटा छोरी जन्माएको, दुईवटा छोरी अब त्यस्तै भए, अब बुढो पनि स्वर्ग गइहाल्यो। अब त्यस्तै गरेर अब दुःखको कुरा गर्ने हो नि बाबु सर।
घर नगाटको भयो।
अब के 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 हुन्छ अब गरौँ,
त्यो नकोट्यौँ पुराना कुरा।
अब ज्यान हाल्न पनि सकिने हुन्छ होइन।
अनि आफ्नो
अब दुइनाको भाँडामा अन्त दोस्रो भाँडामा मोल्दाखेरि हातै कुहिए हातै गरे गर्न नसकिने भयो। अब दिने उमेर अलिअलि उमेर हुने त गरेर खाइयो।
सिधै उहाँबाट देवघाट त झर्नु भएको होइन होला होइन?
अनि
के अरे उहाँबाट चाहिँ कता आएर बस्नुभयो अनि देवघाट चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
देवघाट म देवघाट आएको, म मेरो कान्छोबाका छोराहरू दाङ छन्। दाङमा मैले एउटा मान्छेले के भन्यो भने त्यस्तै अब 6-7 दिन भयो चाहिँ भात नखाएको, अब खाना नगर्ने काम गरौँ गरौँ
दाङमा बस्दाखेरि
खाना पनि नखान पनि पाइएन, केही पनि भएन। त्यहाँदेखि एउटा बुढाले भन्यो भने चाहिँ ए नानी तिमी त देवघर जाऊ, देवघर जाऊ र तिमीलाई खानामा सुख पाउँछ, बस्न लाउन खान सबै सुविस्ता हुन्छ नानी जाऊ भनेर त्यसैले 100 रुपियाँ दाम मलाई हातमा हालिदिएर पठाएर म आएको।
अनि एउटा कुरा सोधौँ, अब यसो खनी खोस्री गरेर खानी करेसाबारी यहाँ छ कि छैन आफ्नो यहाँ बन्दोबस्त केही?
कहाँ यहाँ त यही छ
ए यो के सरकारी जग्गा हो कि तपाईँहरूको आफ्नै जग्गा हो?
होइन, हाम्रो आफ्नो होइन,
ए भाडामा
भाडामा बसेको
भाडा, हाम्रो भाडामा बसेको
बस्नुभयो? अनि कोठा भाडा कति तिर्नुहुन्छ यो?
कोठा भाडा 1000 रुपियाँ छ।
1000 रुपियाँ।
अनि 1000 रुपियाँ आफै यसो कमाउन सक्नुहुन्छ कि यसो इष्टमित्र के अरू केही काम गरेर कमाउनुहुन्छ कि यही अब राम्रा असल मान्छेहरूले सहयोग गरेर?
त्यही कमाउनु खाने हो, त्यही हो माग्ने खाएको गर्ने। ए मागेरै हो हामीले।
अनि
ए
न अब यस्तै त अब जस्तो लाएर कोही सहयोग गऱ्यो भने दबाई पनि खाने, नभए त्यही बाटोमा।
ल तपाईँलाई म अब हुन त मसँग गाडी भाडा पनि अलि बन्दोबस्त गरौँला, किनभने म पनि सानै उमेरमा मेरो बुवा आमा गुमाएर टुरो भएको। म हिरासतमा हुँदा 55 सालमा म द्वन्द्वमा थिएँ, मेरो बुवा बित्नुभयो, म त्यतिखेर यातनामा हुँदै, अनि मेरो आमा 50 सालमै बित्नुभयो। त्यस्तो अवस्था मैले त साक्षात् आमा बुवा भेटे जस्तो भयो। आशीर्वाद पाऊँ, तपाईँहरूको पनि धन्य होस्।
हजुर भगवान्लाई रक्षा गरून्, सुख शान्ति
हजुर हजुर, धन्यवाद। सबैलाई आशीर्वाद दिनु होला साथीहरू सबैलाई, उहाँहरूकै कृपाको कारण यहाँ आइपुगेको
सबैलाई आशीर्वाद दियोस्, भगवान्ले रक्षा गरून्, सुख शान्ति होस्।
दर्शकबिन, हामीले उहाँहरूलाई खास चाहिँ भन्दाखेरि तपाईँहरूको अलिकति सानो सहयोगले तपाईँहरूले धेरैलाई सहयोग गर्नुभएको छ, धेरैको उद्धार गर्नुभएको छ। अलिकति मन आफ्नो भाग अलिकति कटाएर हुन्छ कि अलिकति फजुल खर्चलाई कम गरेर हुन्छ कि थोरै सहयोग गरिदिनु भयो भने पनि उहाँहरूको यो बुढेसकालमा।
हो। तपाईँको लोलीमा बोली मिलाउँछु। संसारभरि रहेका आदरणीय दर्शकवृन्दहरू, साथीहरू, मानवतावादी हृदय फराकिलो भएका साथीहरू, आनासुकी मानामुठी सितो भएर घैला भर्ने हो, उहाँहरूको कुबेरको ढुकुटी भर्नु पनि छैन। सकिन्छ एउटा सानो कटेरोको एउटा कुटीको बन्दोबस्त गरिदिउँ, भाडा तिर्न नपर्ने गरी। होइन भने मनकारी मान्छेहरू धन मात्रै भएर हुँदैन, मन ठुलो कुरा हो। सबैले उहाँहरूको दुःख हेर्दौँ। अब खाना लाउनको उहाँहरूलाई समस्या नपरोस्, जिन्दगीभरि बाँकी जिन्दगी हाँसी खुसी बिताउने व्यवस्थापन गरिदिउँ, उहाँहरूलाई कृपया सहयोग गरिदिउँ देश विदेशबाट। मैले त केही गर्न सकिनँ, केवल 1000 रुपियाँ र यो चामल, दाल, तेल, नुन आदि इत्यादि ल्याइदिएको छु। अर्कोचोटि आउँदा चाहिँ म अलिकति अनाज, हाँडो भाँडो आदि इत्यादि पनि लिएर आउँला।